जय मसीह सबैजनालाई। आज चाहिँ मैले तपाईँहरूलाई मुक्तिको विषयमा भन्दैछु र यसलाई चाहिँ हामी ग्रिकबाट बुझ्नेछौँ, मुक्ति कसरी पाउँछ भन्ने विषयमा। अब यसमा चाहिँ डिबेटेड टपिक चाहिँ के छ भने मान्छेले मुक्ति एकचोटि विश्वास गरेर मुक्ति पाउँछ र सधैँको लागि उसको मुक्ति चाहिँ स्टोर भएर बस्छ अथवा उसको मुक्ति चाहिँ गुम्छ भन्ने कुरा को चाहिँ धेरै डिबेट भइरहेको हुन्छ, होइन। अब चाहिँ हामी मुक्ति चाहिँ कसरी ठ्याक्कै पाउँदो रहेछ र त्यो चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामी हेरौँ है त। मुक्ति त्यो चाहिँ हामी यूहन्ना 3:16बाट नै हेर्नेछौँ, यूहन्ना 3:16बाट, र यसलाई चाहिँ हामी ग्रिकबाट पनि बुझ्नेछौँ है त। ठ्याक्कै त्यसबाट बुझ्दाखेरि चाहिँ अझ हामीलाई सजिलो हुन्छ। ल, सुरुमा चाहिँ यूहन्ना 3:16मा के लेखेछ त्यो हामी नेपाली बाइबलमा हेरौँ। यूहन्ना 3को सबैलाई थाहा छ होला होइन यो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यहाँनिर यसो छट्ट हेर्दाखेरि ए कसैले एकचोटि विश्वास गर्यो भने चाहिँ ल उसले चाहिँ अनन्त जीवन पाइहाल्छ भन्ने कुरा चाहिँ देखिरहेको छ है त। तर ग्रिक अन्डरस्ट्यान्ड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। ग्रिकको त्यो टेन्स ग्रामरले चाहिँ खास के भनिरहेको छ है त, यो कुरालाई बुझ्नको लागि यतापट्टि ग्रिकको चाहिँ हामीले बुझ्नु आवश्यक छ है त। हुन त यतिकै पढ्दा पनि केही समस्या चाहिँ हुँदैन, तर यसको उत्खनन गर्ने क्रममा चाहिँ हामीले ग्रिकको ग्रामरलाई चाहिँ बुझ्यो भने अझ सजिलो हुन्छ। अब म भन्छु यहाँनिर कतिले जुन तरिकाले पढ्नुहुन्छ गलत तरिकाले पढिराख्नु भएको हुन्छ है त। इङ्ग्लिसमा हेर्दाखेरि पनि whoever believes in him will have everlasting life भनेर भन्छ है त। अब ग्रिकले चाहिँ खास के भन्दो रहेछ त्यसलाई हेरौँ है त। म अब यसबाट पुरै सेन्टेन्सलाई नै हेर्ने छैन, एउटा शब्दलाई, त्यो विश्वास भनेको शब्दलाई मात्र हेर्नेछु। पिस्टेओ, यहाँ पिस्टेओ भनेर चाहिँ यसमा यो नाउन, यो भर्बलाई चाहिँ राखेको छ होइन, पिस्टेओ, तर यो चाहिँ यसमा लेखेको छ पिस्टेओन छ है त। अब त्यसलाई हामी हेरौँ। मुक्ति, विश्वास, पिस्टेओ होइन, एउटा छ पिस्टेओ, यो चाहिँ भर्ब हो है त, क्रियापद हो। यो भनेको चाहिँ विश्वास, विश्वास भनेको है त, फेथ अथवा बिलिभ अथवा ट्रस्ट भनेको है त, अथवा टु ट्रस्ट भनेको है त, पिस्टेओ भनेको है। अनि अथवा फेथ त होइन, टु ट्रस्ट अथवा टु बिलिभ भनेको है त, पिस्टेओ भनेको। अनि अर्को छ ग्रिकमा युज गरेको चाहिँ पिस्टेओन छ क्या। अब यो पिस्टेओनबाट चाहिँ हामीले यसको रहस्य बुझ्न सक्छौँ। पिस्टेओन भनेको चाहिँ यसको ग्रामरमा एक्टिभ प्रेजेन्ट एक्टिभ पार्टिसिपल हो क्या। यो प्रेजेन्ट एक्टिभ पार्टिसिपल भनेको चाहिँ अनगोइङ, भइरहने काम भन्छ कि, अनगोइङ वर्क अथवा भइरहने, नसकिएको क्रिया, नसकिएको कार्य भन्छ है त। अब यो पिस्टेओ भनेको टु बिलिभ होइन क्या, हुएभर बिलिभ्स इन हिम भन्छ नि, हुएभर बिलिभ्स भनेर चाहिँ इङ्ग्लिस बाइबलमा लेखेको छ नि होइन, त्यो चाहिँ प्रेजेन्टमा राखेको छ होइन। अब मान्छेले चाहिँ प्रेजेन्ट मात्रै भनेको छ, अब पछि गएर फ्युचरमा त यो पास्ट हुन्छ। अब यो पास्ट भए तापनि whoever believed in him will still inherit eternal life भनेर चाहिँ त्यस्तो विश्वास गर्ने गर्दो रहेछ है कतिले है त। तर यो पिस्टेओन भनेको वान हु is believing हो के, त्यो जसले विश्वास गरिरहन्छ, गरिरहन्छ भनेको है त। त्यो जसले विश्वास गरिरहन्छ त्यसले अनन्त जीवन, त्यो जसले उहाँमा विश्वास गरिरहन्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ भनेको है त। जसले उहाँमा विश्वास गरिरहन्छ भनेको, पिस्टेओन भनेको एक्टिभ, प्रेजेन्ट एक्टिभ पार्टिसिपल हो, वान हु is believing, जसले उहाँमा विश्वास गरिरहन्छ, बिलिभिङ, ट्रस्टिङ, जसले उहाँमा भरोसा गरिरहन्छ त्यसले चाहिँ अनन्त जीवन प्राप्त गर्छ भनेको। तर जो व्यक्ति उसले चाहिँ बिचमा अब भरोसा गर्न छाडिदियो भने के हुन्छ त? के उसले अनन्त जीवन प्राप्त गरिरहन्छ? यो कन्डिसन नै उसको चाहिँ मिट भइरहेको छैन क्या। अब फेरि विश्वास गरिरहने भनेको रहने के हो त? विश्वास गरिरहने, जसले विश्वास गरिरहन्छ भनेको चाहिँ के हो त? विश्वास भनेको चाहिँ भरोसा हो है त। भरोसा गरिराख्ने भनेको है त। अब भरोसा भनेको चाहिँ सम्बन्ध हो के, परमेश्वरसँगको सम्बन्ध हो। जसको चाहिँ सम्बन्ध परमेश्वरसँग छ, जसले चाहिँ परमेश्वरसँग भरोसा गरिरहन्छ, उसले चाहिँ अनन्त जीवन पाउँछ, उसले चाहिँ अनन्त जीवन प्राप्त गर्छ।